र सबै कुरा मिलेर प्रभु तपाईँ परमेश्वरमा महिमा भएको होस्। यो देश स्वस्थ र देश बन्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वर हामीलाई ओ प्रभु सबै मण्डली मिलेर एकसाथ एउटै आवाजमा प्रार्थना गर्ने अवसर दिनुभएको लागि, हाम्रो प्रार्थना सुन्नुभएको लागि, हाम्रो प्रार्थनाको उत्तर दिनुभएको लागि हामी धन्यवाद चढाउँछौँ। र तपाईँ जीवित येशू प्रभुको नाममा सबैले एकसाथ मिलेर हाम्रो प्रार्थना उत्तर भएको विश्वासका साथ येशू ख्रीष्ट तपाईँको नाममा माग्दछौँ र सबैले एकसाथ भन्नेछौँ, आमेन। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। Happy Easter.
आदरणीय पास्टर ज्योतिष सुनुवारज्यूलाई हामी फेरि पनि ताली बजाएर धन्यवाद दिनेछौँ। हामी राष्ट्रको लागि प्रार्थना गरि नै राख्ने व्यक्तिहरू हौँ। क्रिस्चियनहरू भनेको देशलाई माया गर्छौँ, देशको लागि प्रार्थना गरि नै राख्दछौँ र देशको समृद्धिको लागि पनि प्रार्थना गरि नै राख्दछौँ। नेपाली क्रिस्चियनहरूले हाम्रो देश नेपालमा शिक्षा, स्वास्थ्य, ग्रामीण भेगमा महिला दिदीबहिनीहरूको लागि, बालबालिकाहरूको लागि र जलविद्युतको क्षेत्रमा पनि ठुलो योगदान गरिएको हामी यसै मञ्चबाट सबै नेपाली दाजुभाइहरूलाई अवगत गराउन चाहन्छौँ। र नेपाली क्रिस्चियनहरूले सदैव देशको लागि प्रार्थना गर्दछौँ र देशको कामना पनि हामी गर्दछौँ। अब हामी कार्यक्रमलाई अझै अगाडि बढाउँदछौँ र जतिजना बाहिर हुनुहुन्छ भने भित्र आइदिनुहोस्। हाम्रो कार्यक्रम दोस्रो चरणको कार्यक्रम पनि छ। दोस्रो चरणको कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू रहेको जानकारी गराउँदछौँ र यसै सन्दर्भमा भोइस अफ नेपालका फाइनलिस्ट सियोन महर्जनज्यूले आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यसै गरेर भोइस अफ नेपालकै सेमी फाइनलिस्ट अफ्रिका खड्गीज्यूले पनि आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र त्यसै गरी साल्भेसन ब्यान्डले पनि आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। कृपया गरी सबैजना धैर्यताका साथ बसिदिनु र साथ दिनुको लागि हार्दिक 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 अनुरोध गर्दछौँ। अब ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदछौँ र हामीहरू उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 काठमाडौँको मुटु दशरथ रङ्गशालामा कार्यक्रम आयोजना गरिराखेका छौँ र देश विदेशबाट प्रत्यक्ष प्रसारणबाट हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी गराउँदछौँ कि काठमाडौँ उपत्यकाका तिनैवटा जिल्लाको सबै मण्डलीको कार्यक्रम रहेको जानकारी गराउँदछौँ। र यस वर्ष काभ्रे जिल्ला र धादिङ जिल्लाका आदरणीय प्रभुका जनहरू पनि सहभागी हुनुहुन्छ। अब ढिलो नगरिकन शुभकामना मन्तव्यको समय आएको छ। उपत्यका व्यापी पुनरुत्थान महोत्सवमा विभिन्न व्यक्तित्वहरूलाई हामीले शुभकामना सन्देशको लागि हामीले निमन्त्रणा गरेका छौँ र हामीले देखेका छौँ कतिजना भोक लागिसकेको छ, कतिजना गइसक्नु पनि भएको छ। र अब यहाँ शुभकामना दिनुहुने वक्ताहरूलाई आफ्नो समय अनुसार ध्यान दिनुहुन पनि हार्दिक अनुरोध गर्दछौँ र उहाँहरूलाई हामीले समय निर्धारण गरेको जम्मा 2 मिनट छ। 2 मिनटमा शुभकामना सन्देश दिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र सर्वप्रथम म यहाँनिर निमन्त्रणा गर्दछु ललितपुरबाट पास्टर राजेन्द्र मल्लज्यूलाई यहाँनिर अगाडि मञ्चमा निमन्त्रणा गर्दछु र उहाँले इस्टरको शुभकामना सन्देश दिनुहुनेछ र उहाँको लागि 2 मिनट समय मात्र हामीले निर्धारण गरेका छौँ। पास्टर राजेन्द्र मल्ल छिटो आइदिनुको लागि पनि अनुरोध गर्दछौँ। हाम्रो समय निकै अगाडि बढिसकेको जानकारी गराउँदछु। र दोस्रोमा पास्टर पदम पराजुली, उहाँ पनि ललितपुरबाट नै हुनुहुन्छ, उहाँलाई पनि तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र शुभकामना दिने सन्देश दिनुहुने वक्ताहरूको लागि हामीले 2 मिनट मात्र समय निर्धारण गरेका छौँ।
जय मसीह।